राख्नु भएको छ। जाडो भयो, जाडो रुमाल सेको।
जाडो त गयो, त्यो अब स्वभाव गयो, जाडो गयो, यहाँ स्वभाव पो गर्दैछ।
ए गयो जाडो अब त। ए
आएको छेउमा बसेको।
पूजा राम्रो भयो है बुवा,
पूजा त एकदमै राम्रो भयो,
फर्स्ट क्लास। देवीथान, देवीथानमा जानु पाइनँ म, भ्याइनँ।
देवस्थानमा राम्रो भएछ।
मतिरामले त खिच्नै भ्याएन होला।
मैले भ्याइनँ नि।
के भ्याउन्थ्यो बिचरा, स्पिड कुदिराखेँ हिँड्न नि नभ्याएर।
कुदाइ नि।
अस्तिको भन्दा जाडो छैन बुवा?
छैन।
ए अब अलिक दिनमा त गरम चढिहाल्छ नि बुवा। गरम छ कि यहाँ त यस्तै हो, तर
होइन, चढ्दैन गरम,
यस्तै यस्तै
अलिकति चाहिँ जाडो हुँदैन, तर जाडो चाहिँ जाडै हो जहिले पनि।
गरम चाहिँ यत्तिकै हो।
गरम जाडो जाडो
यस्तै यस्तै हो, गरम गरम कि गरम।
क्रम। मतिराम र बुवा चाहिँ गफ गर्दै बसिरहनु भएको हुन्छ नि। खाना पनि सँगै खानुहुन्छ, चिया पनि त सँगै खानुहुन्छ।
हाम्रो त यस्तै हो।
हाँस्नुहुँदैछ बुवा।
म नउठुन्जेल चिया खाँदैन नि।
अलिअलि खोकी चाहिँ लाग्दो रहेछ बुवालाई, चिसो।
चिसो आज नुहाउनु भयो,
चिसो होइन, आज मन परी खाइयो भने माथि गाह्रो चिसो।
नुहाउनु नि भयो?
बसाइ।
डल्ले डल्ले भनिदेऊ न, फेरि भन न, ढले ढले भनिदेऊ न, ढले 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 ढले। फुपू भन, फुपू भन। हजुर हजुर। ए त्यहाँ चढ्ने, ओके। लड्छ है छोरा, लड्छ लड्छ। अघि पनि झन्डै लड्यो नाच्दाखेरि। ए हुँदैन।
अब चाहिँ दिउँसोको पूजाहरू सबै सकिसक्यो। अब चाहिँ हामी के गर्ने भन्दाखेरि नानीहरूको दुईजना नानी र भाइ र बहिनीको अनि दिपिकाको केक काट्ने। अब एकैछिनमा हामी केक काट्दैछौँ है साथीहरू।
यिनीहरूको केक चाहिँ यस्तो ब्युटिफुल। एकछिन है छोरा, एकछिन एकछिन, यस्तो दामी छ
एकछिन एकछिन, बेला भएको छैन यहाँ। त्यही लेखिन भन्दै।
हो। यी बर्थडे गर्ल, यहाँ बर्थडे बोय, तिनजनाको बर्थडे हो
यस।
ह्याप्पी बर्थडे मात्रै लेखेछ।
आज चाहिँ। एकछिन फोटो ल, एकछिन
ए ऊ बाबुले खाऊ खाऊ।
ल्याउने केक ल्याउने यहाँ बिचमा।
ओइ लाइटर चाहिँ ल्याउनु न हौ।
बाल्नु न, बाल त, लाइटर ल्याउ त एकछिन है। बर्थडे गर्लहरू बाबु एकछिन त्यो त नथानु न भाइ भाइ
बाबु लड्छ ओए, दादाहरूलाई बोला भन्दैछ भाइ चाहिँ।
ए
ए
कहाँ त बाबा
उता उता फुपूलाई हेर।
यता हजुर
आज चाहिँ नानीहरूको 4 वर्षमा बल्ल केक काटेको फुपू आएर है, फुपूले गर्दा कति खुसी भइरहेको।
भन, आउनु न ओम्दी, आउन बुवा, बोलाउनु त उ यहाँ भाइहरूलाई यहाँबाट
हेर्न, बिरामी नानीहरू त हेर्नु नि, यहाँ खुसी भयो,
फ्रेस भइगयो।
खुसी भइरहेको।
आउनेहरू त नानीहरू।
त्यही त केक देखेर।
आफै भनिरहेछ नानीहरू।
बाबु, happy birthday dear Priyansh.
Happy birthday to you.
बसेको अब
लु लु
Happy birthday.
Happy
To you, happy birthday.
Happy birthday dear Priyansh, happy birthday to you.
ठुलो
ठुलो मम्मी।
मम्मी
happy
यत्रो मान्छे चाहिँ काठमाडौँबाट आएको छ है बर्थडे विस गर्नु।
भाइको
to you.
बाबुलाई पनि लु।
लु लु
यतातिर सानो नानी बेबीलाई पनि बिगार्यौ नि सबै है।
गालातिर
नगर छोरी त्यसरी। सानो मुचीलाई
लु तपाईँले खुवाइदिनु अन्त गालामा लगाइदिनु न।
लु, सानो मुचीलाई लु।
एकछिनै छोरा ल।
ए लु गालातिर लगाइदिनु न।
अँ भाइ पुरा खुसी भयो,
सिरियस थियो कि पुरा खुसी भयो।
अहिले मात्रै हाँस्यो।
त्यो दलिदिन्न भाइहरूको गालातिर
नदल्देऊ हो, बिमार छ।
हल्का थोरै नि। लु यहाँ लाग्ने हो नि त बाबु।
ह्याप्पी
उ त्यो सानो चाहिँ हेर्नु नि फेरि।
बर्थडे
बिचरा उसको बर्थडेमा चाहिँ एउटा केक मुखमा नहालेको उसले चाहिँ।
काटेको थियो त होइन।
यति खाऊ। अब उनीहरूको बुद्धि आएपछि सालै पछि काट्नु लाउँछ नि त, त्यही भएर हामी चाहिँ बुद्धि नआउन्जेल चाहिँ नकाटेको। फुपूहरू चाहिँ
खै वाङडी कता गयो? ए
नानी don't touch.
हो
बुवा
खै हामी खुवाउँछ छोरीले, सबैलाई खुवाइदिनु।
अब सबैलाई
आशीर्वाद दिनु बुवा।
छोरी
टिका पनि त छ त्यहाँ, टिका लगाइदिँदैन हुन्छ
हातमा लागेको
ह्याप्पी बर्थडे
बुवाले।
ह्याप्पी बर्थडे खोइ।
साथी त
होइदेऊ न।
बुवालाई पनि देऊ छोरी।
त्यो त क्यान्डल त निभाउनु पनि हुँदैन अब है।
बुवाले अलिकति खाऊ छोरा।
बाबु किन खाने फेरि?
ल
खाँदैनौ?
लु
म चाहिँ आफै हात चाटिराख्ने। बुवालाई पनि देऊ छोरी।
खोइ यसो गर्नु।
कसलाई दिन उठ्दै
ए
ल फुपूले
कसलाई?
बुढा खोइ म
खै
होइन जानु, म अहिले लास्टमा जान्छु नि।
निकालिदिन्छु
म दिन्छु ल।
खाँदैन है।
तिमी गर्नु न। यी यो चाहिँ नि
होइन उनीहरूले खुवाइदिनु भइगयो।
ए हो खुवाउनु ए हो
लु बुवालाई देऊ।
अहिले लास्टमा।
लु
ला के भन्यो?
आफै खानु ल।
चम्ची बढाइदिनु ल, अब
मैला बस्छ नानी। अरूलाई नदिउ भनेको।
चम्ची बढाइदिनु न।
ए के साह्रो है।
कति बाटो
छोड न एकछिन, छोड न, चम्ची बढाइदिनु न यसरी।
छोरी काकी फुपूहरूलाई पनि देऊ एकछिन, म चम्ची ल्याउँछु।
एउटा चम्ची ल्याउनु पर्थ्यो खै। लु यो फुपूलाई देऊ अब, आउनु भन, हातले होइन हौ।
खै म छोरीलाई सानो सानो छोरीलाई खै ह्याप्पी बर्थडे छोलो।
चम्ची दिने अम्मा।
ल यता पनि यता पनि
लु
नकाने अरे। अहिले नखाने हो।
नखाने, उसको होइन नि त।
केक नखाने,
ह्याप्पी बर्थडे उसले त खानु मान्दैन।
ऊ त खानै मानेन। नो
यहीँ राखिदिउँ म यो नखाने, खुवाइदिउँ न।
केक खाने? लौ छोरी यसले गर।
आफै काट्दै सबैलाई दिन्न।
Thank you भन न। Thank you काका भन।
यता राख्नुपर्छ नि।
हजुर लाउनु मलाई लाउनु पर्छ नि। हजुर
न
उनीहरूलाई गर्नु मन परेन। काकीलाई
खाँदैन न पनि
पहिला टिका
मान्छे त्यसो नगर न हौ।
ओ
Thank you भनेर दादा काका दादा
God bless you. है
thank you काका भन। नानीले दिएको
तिमीलाई चाहिँ
नानीले दिइरहेको छ, म यो
ल दिपिकालाई पनि खुवाइदिनु पर्ने साँच्ची सानो।
खायो मेरो बहिनीले खुवायो।
डढ्यो त यहाँ।
बहिनीले खायो।
होइन नि, ह्याप्पी बर्थडे त भन्नु पऱ्यो नि त नि।
उयो निकाल्दैन क्यान्डल।
ल ह्याप्पी बर्थडे दिपिका, खुवाइदिएको हौ।
Thank you. ए खाएन गाला थप्छ।
केक खुवाइदिँदैछ, मुखमा खुवाइदिँदैछ नि, गाला थाप्दैछ।
हो के छ र नगर छोरी, छोरा म निकालिदिन्छु फेरि।
ए फुक्नु हुँदैन, फुक्नु हुँदैन, आफै निकालिदिनुपर्छ।
फुक्नु हुँदैन, यसो गर्दा त हुन्छ।
खोइ म निकालिदिन्छु।
यति काट्नु क्या यो हुन्छ क्या
अँ त्यति काटेर ल्याऊ।
खोइ त म निकालिदिन्छु।
काट्नै पर्छ
तँलाई खुवाउँछ अरे मनु चाहिँ
है।
मेनी अँ
अहिलेदेखि सोचिरहेको रहेछ नि चम्चा।
एकछिन काट्नु
फुपूलाई खुवाउँछु भनेर।
अम्मा पत्र काकीलाई खुवाउँछ, ऊ दादालाई खुवाउन काकालाई खुवाउँछ
खान्छ।
बुवा खानुभयो केक?
अरे।
खा। Thank you.
नाति नातिनाको बर्थडे नि बुवा।
खोइ यहाँ ल्याउ त छोरी।
बर्थडे हो
छोरा बुवालाई खोइ बुवालाई।
खा त
यो गरेको होइन हौ, यो हो, यो यस्तो निकाल्नुपर्छ।
लु भयो।
त्यो रबड हुन्छ कि कहाँ
ए
अब
यहाँ छ
हुन्छ होइन
समाउनु त हौ यहाँ भयो, लडाइँ
त्यो त्यो सबै फालिदेऊ।
काकी अरे, काकी खानु अरे, काकी खाऊ अरे हौ भाइले।
Thank you मेरो कान्छो।
ए अलिक बस्नुहुन्छ तपाईँ, अलिक बस्नुहुन्छ
मम्मालाई खोइ
यहाँ म त
अँ
खै अलिकति म तिनजनाको फोटो झिकेर
दिने
ल
खिच्दिइहालेँ।
त्यो त
लु सबैलाई दिउँ न केक हो।
त्यता जान्छु कि भन्ने विचार त्यहाँबाट काम
जुठो हाल्यो नि
खै यो चम्चीले खाउँ एक त।
फर्केर आइहाल्यो।
यतापट्टिको
यिनीहरूलाई नि प्लेटमा हालेर दिउँ म
खै त मन्जु हात अलिकति, मन्जु अलिकति।
ल ल कि त्यो के अरे उहाँहरूलाई प्लेटमा दिउँ न।
ह्याप्पी बर्थडे।
मेरो काम
प्लेट
होइन पर्दैन पर्दैन, पेट ठिकै छ, यति खान्छ भइहाल्यो।
खोइ छोरा र बाबा यहाँ यता जुठो हुन्छ उतापट्टि। ल
बस्नु होइन बस्नु बस्नु बस्नु।
केटाकेटीलाई
बस्नुहोस्।
ल
भयो छोरी, भयो छोरी।
अन्त माथि बसेर माथि
हजुर पाउँदिनँ कहाँ परेको अब भोलि जाइहाल्छु।
भोलि कतिखेर?
ज्वरो आउँछ,
ओहो
हजुर
ज्वरो आउँछ नि, केकले त झन् असर गर्छ।
भयो भयो कहाँ
ला असर गर्छ छोरी।
यता लड्छ है।
भएन खाऊ, मम्मालाई देऊ त।
अर्को चाहिँ टिका लगाएर बिजी छ। त बहिनीले के खाएको? टिका पनि लाउँछ अब हेर ल, आफैले लाउँछ।
ल thank you.
टिका आफै लाउने?
आफै लाउँछ, ऊ तिमीलाई लाइन्छ अरे। आमै कत्रो मान्छेले टिका लगाइदियो फेरि।
Thank you कान्छी छोरीलाई। लु भयो।
उसलाई चाहिँ कति मन परेछ।
टिका नलाउँदा लाग्छ अरे हाम्रो भाइ चाहिँ। टिका नलाउँदा लाग्छ होला। टिका लाउनु आउँदैन।
हो र?
यो चाहिँ कसको मदन ठुलाको?
त्यो होइन राखेको मदन ठुला र साइला ठुलाको यही पेलामा हालेको छु।
यो ठुलीको होला का।
भित्तामा चाहिँ बहिनीले रङ लाएर चाहिँ सक्यो त, आफै लाउँदा हेर न हौ यहाँ
अम्मा
हात चाहिँ त्यो जान्छ त्यो त बुझ्छ नि।
बुझ्दै पुनि छोरी जान्छ।
जान्छ
छोरी ममा ठुलो मम्मीलाई लगाइदिनु, लगाइदिनु टिक्की।
ठुलो मामुलाई लगाइदेऊ अरे हौ।
यता ठुलो मम्मीलाई
यहाँ
यहाँ यहाँ यता
टिक्की लगाइदिनु न। आशिक पनि ठुलो हुनु ल भन, ठुलो भन, ज्ञानी हुनु भन।
ज्ञानी हुनु ल भन।
हस्, धेरै पढ्नु भन न। हस्, पैसा पैसा छोरीले दिएन पैसा, देऊ न एउटा पैसा, एउटा देऊ न नि।
चना अरे
यस्तैहरू यस्तै लानु। Thank you छोरी। यो देऊ न त ठुलो मम्मीलाई देऊ, देऊ गिफ्ट।
नो नो
देऊ न टिकी लाएर।
Thank you. Welcome भन न, welcome भन।
Welcome भन। गुड।
अनि फेरि बाइक फर्काने अनि भन दिदी चिने उसले त दामी नगर्छ भन्दैछ कि।
लु भयो अब।
Yummy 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 गरिदेऊ न छोरी, गरिदेऊ न छोरी। छोरी यहाँ सुत्छु नि, एकछिन सुत्छु नि, त्योसँग सुत्नु। मम्मीकै छ छोरीसँग सुत्ने।
बर्थडे गर्ल, बर्थडे गर्लको घाउ भएको छ मुखभरि नि निचोलो केक दलेर
लाउ बुनु पैसा पैसा लाउ। ल भोलि पछि गिफ्ट पठाइदिउँला लु।
बुबु खायो।
त्यति छ ल अहिले।
मम्मा, mummy, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Samriddhi.
Happy birthday भनेपछि टिका लगाइदिइहाल्छ।
Happy happy happy.
पैसा दिनु न, पैसा देऊ देऊ
देऊ देऊ अरे पैसा
पैसा दिनु अरे।
देऊ त अलिक के कसो गर्दो रहेछ। लु ठुलो मम्मीलाई पैसा देऊ, लु दिपो गर।
दिनु। Thank you, नमस्ते। खाना गरिदेऊ, खाना गरिदेऊ।
I love you.
खोइ के चाहिँ खानासाना गर्नु पर्छ नि।
पाहुनाहरू हिँड्न आँट्यो त, वङदी त आएको पनि छैन आज मेरो भ्लगमा, गयो नि जबरजस्ती।
ल बाई बाई, गुड नाइट।
हजुर बडा हामी गयौँ ल।
ल आराम गर्नुहोस् ल तपाईँ।
बिस्तारै जाने उकालो
भदौ ज्वाइँको छ।
होइन घाम लाग्छ ल।
अहिले घाम लागोस् भन्ने बेला चाहिँ म हिजो बेलुकैदेखि भन्दैछु।
दुईटा कार्य ठ्याक्कै 3 गते र 5 गते। 5 गते
ए मनोजको कहिले अरे?
मेरो भान्जाको छ 5 गते, भान्जी भान्जा भान्जी नै यसपालि दुईटा बिहा हुँदैछ मेरो
कुन भान्जा?
माथि मनोज अनि भान्जी यता
आया कति गते अरे? कति मनोजको कति गते अरे?
5 गते छ, यता भान्जीको 3 गते।
वैशाख।
त्यही बे छन्, 5 गते छ, कति 8 गते कि 9 गते छ भन्ने कुरा आयो कि,
कुमारी दिदीको छोरा हो, कुमारी दिदीको छोरा, ईश्वरी भेनाको छोरा।
हजुर
अनि 3 गते भनेर हामीले चाहिँ 3 गतेलाई
ए
बिहा अरे नि त।
यसो कुरा पुरोहितसँग कुरा गरेको, जुर्दो पनि रहेछ,
उहाँ चाहिँ कहिलेर छ
कता?
अनुमै कुरा गरेर सोधेको।
माथि चाहिँ?
3 गते अरे मन?
5 गते हौ।
ए 5 गते, वैशाख 5 गते।
ए भन्छ।
ल नाच्नुपर्छ आएर बिहामा। ए त्यो पुलसम्म खिचौँ भनेको यहाँ। कस्तो चाहिँ राम्रो आउँछ यो पुल चाहिँ। नानीहरू र हामी चाहिँ सिलगढी गएको, सिलगढी सानो मान्छे बिमार भएर है। अनि यहाँ बाबु मदन अनि बहिनी हेर्देऊ न, कति राम्रो, कति राम्रो हो। यहाँ फोटो खिचौँ ल बहिनी र म। यो चाहिँ फिकल चोक बजार चट्टसँगले नयाँ बजार कहाँ? हजुर बल्ल खुल्यो। यो खाना खान आँटेको हामी फिक्कलमा।
यहाँ खोर्सानी
साग, खोर्सानी, मटन। बहिनी चाहिँ चिप्स खाँदैछ है त, हेर्नु न छोरी। न्यु सोनाम होटल फिक्कल। यो चाहिँ खाना खानु आँटेको, अब खाना खाँदा हिँड्ने।